नमस्कार। नेपाल संविधानत धर्मनिरपेक्ष राष्ट्र भए पनि सदियौंदेखि कायम रहेको वैदिक हिन्दू संस्कृति र परम्परामा कुनै कमी आएको छैन। धार्मिक स्वतन्त्रताका नाममा धर्म परिवर्तनको लहर चलिरहेको नेपालमा आफ्नो मौलिक धर्म र संस्कृति जोगाउने चिन्ता व्यक्त भइरहँदा परम्परागत मान्यतामा स्थापित सांस्कृतिक पर्व र धार्मिक आस्थामा कुनै कमी आएको छैन। यस्तै बेजोड धार्मिक आस्था र विश्वासको एउटा ज्वलन्त समय हो साउन महिना। साउन महिनामा भगवान शिवको आराधना अनि व्रत गरिन्छ। त्यस्तै युग पुरुष कर्मयोगी श्रीकृष्णको महिमा गान गाउने गरिन्छ, अर्थात् श्रीकृष्ण लीलाको व्याख्यान गरिन्छ कृष्ण झुला मार्फत। अनि यही महिनामा भगवान शिवको प्रार्थनाका लागि वा शिवलाई खुसी पार्नको लागि बोलबम गरिन्छ। अनि तराईका नवविवाहित महिलाहरू यही महिनामा मधुश्रावणी पर्व मनाउँछन्। यी सबै कर्महरूमा महिलाहरूको अत्यधिक सहभागिता हुन्छ। बोलबममा भने महिला पुरुष दुवैको समान सहभागिता देखिन्छ। साउन महिनाको सोमबार हिन्दू धर्मावलम्बीहरू विशेष रूपमा मनाउने गर्दछन्। हिन्दू धर्मावलम्बीका लागि सोमबारको दिन विशेष महत्त्वको दिन हो। यस दिन धेरै महिलाहरू भगवान शिवको व्रत बस्दछन् अनि ओमकार परिवारका सबैले यो दिन मनाउने गर्दछन्। सबै शिवालय धाउँछन्। हामीले यहाँ चर्चा गर्न लागेको विषय साउनको सोमबार किन शिवालय धाउने भन्ने हो।
साउनको सोमबार चाहिँ अब शिव भगवानको उसकै लागि भनेर खास गरी महिलाहरूले भगवानको हरियो चिजहरू मनपर्ने हुनाले हरियो चिज लगाउनदेखि लिएर हरियै सबै उ गरेर व्रत बस्ने। यो चाहिँ मैले पनि 2-4 वर्ष अघिसम्म त्यति धेरै बुझेको थिइनँ भनौँ न। यहाँ धेरै पशुपतिमा पनि आउँदा यति भिडभाड हुँदैन थियो भने अहिले हरेक सोमबार पशुपतिमा एकदमै महिला दिदीबहिनीहरूले एकदमै भक्तजनहरूको एकदमै हुन्छ। साउनको चाहिँ परिवार घर परिवार सुख शान्ति सबै राम्रो होस् भनेरै बसिन्छ।
फर्स्ट अफ अल मेरो श्रीमानको लागि हुन्छ नि दीर्घायुको कामना, सुस्वास्थ्य तथा दीर्घायुको कामनाको लागि।
यो साउनको सोमबारको व्रतको सम्बन्धमा विशेष गरी महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको कामना, स्वास्थ्यको कामना गर्दै व्रत बस्ने गरेको पाइन्छ। र जसमा यो दिन विशेष गरी अब पशुपतिनाथको मन्दिर लगायत देशभरका सम्पूर्ण शिव मन्दिरहरूमा पूजाआजा गर्दै दिनभर प्रायःजसो दिनभर नै व्रत बस्ने गरेको र अनि साँझ पूजा गरेपछि मात्रै खाने भनेर त्यो पहिले चलिआएको एउटा ऊ अनुसार व्रत बस्दै आएको पाइन्छ।
हिन्दूहरूको भन्दा पनि महिलाहरूको श्रावणको सोमबार विशेष गरेर जब पार्वतीले भगवान शिवजीसँग प्रार्थना गरेर के भन्नुभयो भन्दा हजुर जस्तै महादेव सज्जन हैन एउटा निष्ठावान श्रीमान पाऊँ भन्ने एउटा प्रतिज्ञा जो छ आफ्नो इच्छा आकांक्षा चाहिँ त्यो राखेर चाहिँ महादेव जस्तो श्रीमान मैले पाउन सकूँ भनेर चाहिँ श्रावण महिनामा सोमबारमा विशेष गरेर महिलाहरूले चाहिँ व्रत बस्ने गर्नुहुन्छ हैन। श्रावण महिनाको सोमबार महिलाहरूले हरियो चुरा अनि हातमा मेहन्दी लगाउने उहाँहरूको एउटा श्रावण महिना चाड जस्तो हामीले मान्छौँ। श्रावण महिनामा शिवजीको व्रत बस्नाले आफूले मनमा लागेका के कामना छन्, छोराले पढोस्, छोरीले राम्रो गरोस्, श्रीमानको चाहिँ जागिर बढोस्, नभए आफ्नो परिवारमा सुख सन्तति ऐश्वर्य वृद्धि होस् भन्ने एउटा आफूमा जुन मनोकामना हुन्छ त्यो मनोकामना चाहिँ पूर्ण गर्नका निम्ति भगवान शिवको प्रार्थना गरेर दिवाभरि व्रत बसेर सायं समयमा चाहिँ भोजनहरू गर्नुहुन्छ।
साउन महिनाको सोमबार पशुपतिनाथ, भक्तपुरको सिपाटोल स्थित केदारनाथको शिर लोलेश्वर, दत्तात्रेय मन्दिर अनि विभिन्न भागमा रहेका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। मुख्य रूपमा नेपालको जुनसुकै भूभागमा बस्ने मानिसहरूले पनि यस महिना विशेष रूपमा भगवान शिवको पूजा अर्चनाका साथै व्रत बसेर मनाउने गर्दछन्, आफ्नो मनोकांक्षा पुरा होस् भन्ने कामना गर्दछन्। साउनको सोमबारको अर्को विशेषतामा महिलाहरू हरियो पहिरनमा सजिनुका साथै हरियो चुरा र हातमा मेहेन्दी लगाएर प्राकृतिक सौन्दर्यको निकट रहन्छन्। साउनको महिना त्यसै पनि वातावरण हरियालीपूर्ण हुन्छ। त्यसमा प्रकृतिकै स्वरूप मानिने महिलाहरू प्रकृतिकै निकट रहेर देवालय शिवालय धाएको दृश्य अत्यन्त रोमाञ्चक लाग्दछ। यसरी हरियो चुरा, मेहेन्दी र हरियो पहिरनमा सजिएका महिलाहरू सोमबार दिनभर भगवान शिवको पूजा गर्ने अनि बेलुका चोखो खानेकुरा खाने, जसमा विशेष गरी कर्कलो रहने गर्दछ। विवाहित महिला आफ्नो घर परिवार र श्रीमानको स्वास्थ्य लाभको कामना गर्दै व्रत बस्ने गर्दछन् भने अविवाहित महिला राम्रो श्रीमान तथा शिवजी जस्तै शान्त, भद्र र साधारण वर पाउँ भनी व्रत बस्नुका साथै आफ्नो परिवारमा सुख शान्तिको कामना गर्दछ। साउनको सोमबार नेपाल वा हिन्दू बाहुल्य मुलुकमा मात्र होइन, यसको महत्त्व युरोपमा पनि छ। मध्य युरोप र पूर्वी युरोपका देशहरूमा साउनको सोमबारलाई विशेष उत्सवका रूपमा मनाउने गर्दछन्। सोमबारको दिन ती देशहरूमा केटाहरूले केटीलाई पानीले भिजाइदिने गर्दछन्। अर्थात् केटा र केटीको बीचमा एउटा खेल जस्तै आयोजना हुन्छ र त्यहाँ केटाले केटीलाई अझ आफूलाई मन परेको केटीलाई पानी छ्यापेर टाउकोदेखि पैतालासम्म निथ्रुकै भिजाउने गरिन्छ अनि त्यसरी भिजाउन पाउँदा केटाले जितेको सम्झिन्छ। यस्तो संस्कारलाई त्यहाँ वेट मन्डे अर्थात् भिजेको सोमबार भनिन्छ। साउनको सोमबारको महत्त्व हिन्दू धर्म संस्कृतिमा जे जति रूपमा रहे पनि अन्य धर्म संस्कृति र सम्प्रदाय तथा नेपालभन्दा अलग गोलार्धमा रहेका मुलुकहरूमा पनि मनाउने गरिने गर्दाखेरि यसको महत्त्व प्राकृतिक रूपमै अलग्गै ढङ्गले छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तसर्थ यो महिना प्रकृतिले नै विशेष महिनाको रूपमा स्थापित गरिदिएको छ। साउनदेखि नै नेपालमा प्रमुख चाडपर्वहरूको सुरुवात हुन्छ गर्दछन् भने अविवाहित महिला राम्रो श्रीमान तथा शिवजी जस्तै शान्त, भद्र र साधारण वर पाउँ भनी व्रत बस्नुका साथै आफ्नो परिवारमा सुख शान्तिको कामना गर्दछ। साउनको सोमबार नेपाल वा हिन्दू बाहुल्य मुलुकमा मात्र होइन, यसको महत्त्व युरोपमा पनि छ। मध्य युरोप र पूर्वी युरोपका देशहरूमा साउनको सोमबारलाई विशेष उत्सवका रूपमा मनाउने गर्दछन्। सोमबारको दिन ती देशहरूमा केटाहरूले केटीलाई पानीले भिजाइदिने गर्दछन्। अर्थात् केटा र केटीको बीचमा एउटा खेल जस्तै आयोजना हुन्छ र त्यहाँ केटाले केटीलाई अझ आफूलाई मन परेको केटीलाई पानी छ्यापेर टाउकोदेखि पैतालासम्म निथ्रुकै भिजाउने गरिन्छ अनि त्यसरी भिजाउन पाउँदा केटाले जितेको सम्झिन्छ। यस्तो संस्कारलाई त्यहाँ वेट मन्डे अर्थात् भिजेको सोमबार भनिन्छ। साउनको सोमबारको महत्त्व हिन्दू धर्म संस्कृतिमा जे जति रूपमा रहे पनि अन्य धर्म संस्कृति र सम्प्रदाय तथा नेपालभन्दा अलग गोलार्धमा रहेका मुलुकहरूमा पनि मनाउने गरिने गर्दाखेरि यसको महत्त्व प्राकृतिक रूपमै अलग्गै ढङ्गले छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तसर्थ यो महिना प्रकृतिले नै विशेष महिनाको रूपमा स्थापित गरिदिएको छ। साउनदेखि नै नेपालमा प्रमुख चाडपर्वहरूको सुरुवात हुन्छ।
के फल पाउनु? श्रीमानको आफ्नै लागि, श्रीमानको लामो आयु होस् भनेर, सुख शान्ति होस् भनेर, त्यही हो। आफ्नो स्वास्थ्य राम्रो होस्, सुख शान्ति होस् भनेर हो, पतिको लामो आयु होस् भनेर हो।
यो साउनको सोमबार व्रत लिँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ अरे, शिवजीले सबैलाई रक्षा गर्नुहुन्छ अरे। अनि परम्परादेखि शिवजी मान्दै आएको भएर अनि यसमा चाहिँ विशेष गरेर हामीले साउनको सोमबार चाहिँ व्रत लिएर शिवजीलाई मान्ने गर्छौँ, भक्त गर्छौँ हामी, एकदम राम्रोसँगले भनिन्छ।
अब यो सोमबारे बस्यो भने चाहिँ श्रीमानको आयु लामो हुन्छ भन्छन्। अब त्यो आफूले थाहा पाए अनुसार अब स्पेसल शिवजीको लागि, शिवजीकै लागि हो यो। अब यसबाट चाहिँ श्रीमानको आयु, श्रीमानलाई सबै कुराले राम्रो होस् हुन्छ। अब श्रीमानलाई राम्रो हुनु हो कि घर परिवार सबैलाई राम्रो हुनु हो, आफ्नो परिवारलाई, समाजलाई, राष्ट्रलाई सबैलाई राम्रो हुनु हो भन्ने मलाई लाग्छ।
यसरी हुन त वैदिक सनातन धर्म संस्कृति र परम्परा रहेको मुलुकमा हरेक महिना बार वा तिथिमा कुनै न कुनै पर्व वा उत्सव पर्ने नै गर्दछ। त्यसलाई आफ्नै ढङ्गले मनाउने गरिन्छ। त्यस्तै उत्सव विशेष उत्सवका रूपमा साउनको सोमबार रहेको छ। यसलाई हामीहरूले आफ्नै ढङ्गले मनाउँछौँ धार्मिक सांस्कृतिक मान्यताको रूपमा भने अन्यत्र उनीहरूले आफ्नै परम्पराले मनाउँछन्। यसलाई सांस्कृतिक परम्पराको एउटै श्रृङ्खला तर फरक धारको रूपमा हेर्न सकिन्छ। तसर्थ हामीले धर्मनिरपेक्ष वा धर्मसापेक्ष होइन, धर्म भनेको धारण गर्ने हो। व्यक्तिले जे धारण गर्छ त्यही धर्म हो र व्यक्तिले मान्दै आएको परम्परा नै उसको मौलिकता हो भन्ने बुझेर साउनको सोमबार होस् वा जनैपूर्णे होस्, कृष्णाष्टमी होस् वा तीज होस्, यी यस्ता पर्वहरूलाई आफ्नै ढङ्गले आफ्नै मौलिक पाराले मनाउनु पर्दछ। अरूको देखासेखी नक्कल गरेर सांस्कृतिक पर्वहरूलाई विकृत बनाउनु।